नमस्कार, हामी युवा उपन्यासकार केशब घिमिरेको रुपिका उपन्यास वाचन गर्न गइरहेका छौँ। रुपिका उपन्यास 2079 सालमा इन्डिका प्रकाशनले प्रकाशन गरेको हो। रुपिका उपन्यास 168 पेजमा पूर्णता पाएको उपन्यास हो। यो एउटा सामाजिक विकृति विरुद्ध लेखिएको सशक्त उपन्यास मान्ने गरिएको छ। नागार्जुन वाङ्मय प्रतिष्ठानका अध्यक्ष दिल पौडेलले भूमिका लेख्नुभएको छ भने डाक्टर नारायण प्रसाद शर्मा गैरे, डाक्टर कृष्ण प्रसाद पोखरेलले पनि यसमा भूमिका लेख्नुभएको छ। तीन भागमा विभाजित यो उपन्यासको पहिलो भाग हामी वाचन गर्न गइरहेका छौँ। मानिसलाई सास फेर्न जति सजिलो लाग्छ, अरू काम गर्न त्यति सजिलो हुन्न जस्तो लाग्छ, तर होइन रहेछ। भर्खरै जन्मेको एक शिशुले कति सकसपूर्ण सास फेरिरहेको हुन्छ। मानिस मर्ने बेलामा पनि त्यति नै सकसले सास फेरिरहेको हुन्छ। जीवनमा पनि सास फेर्न कम सकस बेहोर्नु पर्दैन। हुन त मानिसले जुन ठाउँमा गएर पनि परिश्रम त गर्नै पर्छ। आजभोलि म देखिरहेको छु, हिराकाजीको घरमा मानिसहरूको आवजावत बढिरहेको छ। परिश्रम गर्नका लागि मानिसहरू त्यहाँ जम्मा भएका छन्। खेतीपाती लगाउने बेलामा मानिसहरू हिराकाजीको घरमा काम गर्न आउँछन्। खेती धेरै भएकाले उनको काममा वर्षेनी धेरै कामदारहरूको खपत हुन्छ। हिराकाजी गरिब, दुखी र अशक्त व्यक्तिहरूलाई सहयोग गर्छन्। यिनको नाम हिराकाजी भए पनि गाउँमा सबैले काजीबा भनेर बोलाउँछन्। काजीबा साँच्चीकै दयालु स्वभावका छन्। ग्रामीण समुदायमा बसोबास गर्ने मानिसहरू सबै एकै नासका हुँदैनन्। आर्थिक स्रोतले सम्पन्न नभएका कारणले खेती, विवाह, व्रतबन्ध, पूजाआजा, चाडबाड टार्न र मनाउनका लागि आफूसँग नभए पनि अरूसँग ऋण लिने गर्छन्। काजीबाको घरमा काम गर्ने र ऋण लिने मानिसहरूले प्राय घुइँचो नै लाग्ने गरेको छ। यसपालि पनि दसैँ आउन लागेको थियो, त्यसैले काजीबाका घरमा ऋण लिनेको घुइँचो लागिरहेको छ। चाडबाड आउन थालेपछि काजीबा आफै पनि गाउँतिर पस्थे र कसलाई गाह्रो साह्रो परेको छ भनेर सोध्थे। गाउँमा काजीबा देखेपछि सबै खुसी हुन्थे। काजीबालाई बाटामा भेट्दा भेट्ने जति सबैले प्रणाम गर्थे। कोही आश्चर्यमा पर्दथे, कसैलाई केही भयो कि भनेर। आज काजीबा पो आउनुभएको छ। हुन त काजीबा गाउँमा त्यति नजाने भएर होला मानिसहरूले यस्तो प्रतिक्रिया देखाएका, कसैलाई केही भएर आएका हुन् कि भनेको। हुन त काजीबा गाह्रो साह्रो परेकालाई सहयोग गर्नलाई कुदेर गइहाल्छन्। हुन त सबै समाज एक समान हुँदैन, त्यो सामाजिक रूपले होस्, सांस्कृतिक रूपले या आर्थिक रूपले नै किन नहोस्, हरेक हिसाबले हरेक किसिमले कोही न कोही केही न केही आवश्यक हुन्छ। समाजका मानिसहरूको बानी बेहोरा त सोच्ने क्षमता र कला पनि फरक फरक हुन्छ। दसैँ पनि नजिकिँदैछ। एक दिन गुमाने बिहानै मेरो घर आयो। म भित्र खाजा खान लागेको थिएँ। गुमानेले बाहिर आँगनमा आएर चारैतिर हेरेछ र कसैलाई देखेन। ढोका त खुल्लै छ, मान्छे देख्दिन त? घरमा को हुनुहुन्छ? बाहिर निस्कनुहोस् न, गुमाने बाहिरबाटै कराए। म खाजा खाँदै थिएँ। मेरो बुवा खाजा खाइवरी बाहिरिनु भइसकेको थियो। बुवा भित्रैबाट को हो भन्दै बाहिर निस्किनुभयो। गुमानेले बुवालाई देख्ने बित्तिकै भन्यो, दाई नमस्ते। बुवाले पनि नमस्ते भन्नुभयो र भन्नुभयो, कता हिँडेको, भित्र आऊ न। के काम थियो होला? काजीबाको पिए जस्तै हो गुमाने। काजीबाको मान्छे भएर होला भित्र नजाउँ भन्ने कुरै पनि भएन। काका, केशर घरमा छैन कि क्या हो? म त केशरलाई लिन आएको, काजीबाले लिन पठाउनु भएको। खै के काम छ भन्दै हुनुहुन्थ्यो, लिएर आइज भन्नुभएको छ, गुमानेले बलेसीमा उभिएर भन्यो। गुमानेको आवाज सुन्नासाथ खाजा खाइसकेपछि म बाहिर निस्किएँ। गुमानेको कुरा सुनेर मलाई आश्चर्य लाग्यो। काजीबासँग मेरो त्यो के रहेछ र?
झट्ट जानुपर्ने। कतै काजीबा बिरामी त भएनन्? मेरो मनमा चसक्क एउटा विचारले सोइसाला खेल्यो। किन बोलाउनु भएको रहेछ दाई? मैले गुमानेतिर अनुहार फर्काएर सोधेँ। गुमानेले केही भनेन, खालि बुवाको मुखमा र मेरो मुखमा पालै पालो हेऱ्यो। एकछिनपछि हामी दुवैजना काजीबाको घरमा सँगै गयौँ। मेरो घरबाट उनको घर जान 10-15 मिनट मात्र लाग्थ्यो। दूरी धेरै नभए पनि गाउँको बाटो घुमाउरो भएकोले अलि घुमेर जानुपर्ने थियो। बाटामा हामी दुईजना हिँडेको देखेर देख्ने जति सबैले सोधे, टाढै हिँडेको कि के हो? सायद काजीबाको मान्छेसँग हिँडेर होला, बाटामा भेटे जतिले सोधे। कतिले त काजीबालाई के भयो, के भएछ, आज काजीबाको घरमा के छ भन्ने सम्म प्रश्नहरू समेत गरे। अब यस बारेमा त न गुमानेले मलाई केही भनेको थियो, न मैले पुनः यसबारेमा उसलाई सोधेको थिएँ। सबै स्वाभाविक ढङ्गले अघि बढिरहेको थियो। हुन त अस्ति नै काजीबाको घरमा पूजा लगाउँदा प्रसादी खानालाई आउनु है भन्दै गुमाने दाई र म हिँडेका थियौँ। सबैलाई एउटै जवाफ दिएँ। हामी दुवै अघि बढ्दै थियौँ। खै किन हो हामीलाई पनि थाहा छैन। काजीबाको घरको पर्खाल वरिपरि लगाइएको छ। घर अगाडि एउटा ठुलो फलामे गेट छ। त्यो गेट सबैले खोल्न सक्दैनथे। नसक्नुको कारण बल नभएर होइन, अधिकार नभएर हो। भित्र जानु पर्यो भने त्यो गेटमा भएको ढोकामा एउटा सानो प्वाल राखिएको छ। त्यसबाट हेरेर काजीबाको मान्छेलाई बोलाउनु पर्थ्यो। त्यसपछि त्यो मान्छे आएर ढोका खोल्थ्यो अनि मात्र भित्र जान पाइन्थ्यो। हामी ठिक ढोकाको अगाडि उभियौँ। गुमानेले सुन्चालाई बोलायो, सुन्चा, ए सुन्चा। सुन्चा, को हो को? गुमाने, म हो, छिटो ढोका खोल। सुन्चा, ए दाजु पो, ल ल खोले। सुन्चाले ढोका खोलेर हामी भित्र छिर्यौँ। हामी ढोकाबाट भित्र जाँदा काजीबा घर बाहिर फलाइचामा बसेर हुक्का तानिरहेका थिए। चार पाँचजना मानिस पनि वरिपरि बसिरहेका थिए र काजीबा तिनैसँग गफ गरिरहेका थिए। काजीबा बसिरहेको ठाउँमा गएर दुई हात जोडेर ढोक गरे। यो काजीबालाई भेटेका बेला हामीले उनीप्रति देखाउने आदरभाव हो। त्यसपछि काजीबाले हाम्रो टाउकोमा हात राख्दै आशीर्वाद दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, भाग्यमानी भएस्। आज पनि त्यस्तै भन्नुभयो। मैले अरू मानिसलाई चिनेको थिइनँ, को को हुन्। जो भए पनि के भो र, काजीबालाई भेट्न आउने मान्छे हामीलाई आदर गर्ने मानिस नै हुन् भनेर उनीहरूलाई पनि नमस्कार गरे। उनीहरूले पनि नमस्कार फर्काए। त्यसपछि म घरभित्र छिरेँ। घरभित्रबाट पछाडि गएँ। गुमानेले अघि नै साथ छोडिसकेको थियो। अब काजीबाका घरमा म एक्लै घुम्न थालेँ। पुछारको तला पुरै चार्दा पनि कजिनी आमालाई देखिनँ। काजीबाका घरमा पुग्ने बित्तिकै मैले खोज्ने मानिस हुनुहुन्थ्यो कजिनी आमा। उहाँ मलाई औधी माया गर्नुहुन्थ्यो। अघि पछि चिच्याएर बोलाउँथे, तर आज बाहिर मानिस बसिरहेका हुनाले बोलाइन, बरु सुरु सुरु भान्सातिरै लागे। भान्सामा पुग्दा कजिनी आमा तरकारी काट्दै हुनुहुन्थ्यो। मलाई देखेर कजिनी आमाले भन्नुभयो, ए आइपुगिस्? म निच्चा हाँसेर उनको अगाडि गएँ र नमस्कार गरेँ। कजिनी आमाले भन्नुभयो, ठुलो मान्छे भएस्। भान्सा कोठामा कजिनी मात्र होइन, अरू दुईजना मानिसहरू पनि थिए काम गरिरहेका। के गरिरहेथिस् त घरमा? बाआमा कता हुनुहुन्छ? कजिनी आमाले सोध्नुभयो। भर्खरै खाजा खाँदै थिएँ। गुमानेले अहिले नै बोलावट भएको छ, हिँड भन्यो अनि हतार हतार खाजा चपाउँदै हिँडेको मैले भने। भान्सामा काम गरिरहेका ती दुईजनामध्ये एकजना काजीबालाई खाना खान डाक्न गयो। ती अघि काजीबासँग गफ गरिरहेका मानिसहरू हिँडिसकेका रहेछन्। आज खाना खान किन ढिला भयो? मैले अहिलेसम्म यो बुझेको थिइनँ। काजीबा र गुमाने सँगै आएर खाना खानलाई। काजीबा नाम मात्रका काजी होइनन्, कामका पनि काजी हुन्। खाना खाँदा जहिले पनि धोती लगाएर हात खुट्टा धोएर मात्र खान्थे। भान्सामा डाइनिङ टेबल राखिएको थियो, तर उनी कहिल्यै कुर्सीमा बस्दैनथे।
उनका लागि एउटा छुट्टै पिर्काको व्यवस्था थियो। उनी त्यसमा पलेटी मारेर खाना खान्थे। आज भान्साभित्र छिरेपछि काजीबा कुर्सीमा बसेर गुमानेतिर फर्किएर भने, गुमाने जा धोती लिएर आइज। गुमानेले धोती लिएर आयो। काजीबा धोती लगाएर खाना खान बसे। भान्सेहरूले खाना लिएर आए। दाल, भात, तरकारी, अचार, दुध, दही अलग अलग भाँडामा। काजीबा एक्कासी कराए, के हो यस्तो पारा? म त एक्कासी झसङ्ग भएँ। के भएको रहेछ भन्दा पानीभन्दा अगाडि खाना पुगेछ अनि पो कराएका रहेछन्। एउटी भान्सेले हतार हतार पानी ल्याएर काजीबाका अगाडि राखे। उसको अनुहार डरले कालो निलो भएको थियो। उसलाई यस्तो लाग्यो कि मानव गम्भीर भुल भएको छ। कस्तो भुलको त अलि ख्याल गर्नु पर्दैन? अबदेखि यस्तो कुरामा ख्याल गर्नु है, कजिनीको मुखबाट आवाज निस्कियो। काजीबा खाना खाँदा केही बोल्नु हुँदैन थियो। काजीबाले खाना खाँदा पनि शान्त भएर बस्यौँ। त्यो घरको सुरुमा खाना खाने भनेकै काजीबा नै हुन्। काजीबाले खाना खाँदा अरू कोही खाँदैनन्। काजीबाले खाइसकेपछि मात्र अरूले खान्छन्। काजीले खाना खाइसके। त्यतिखेरसम्म मलाई त्यहाँ किन बोलाइएको हो भन्ने पनि थाहा थिएन। मैले भने, काजीबाले किन बोलाउन पठाउनु भएको थियो? अलि गम्भीर अनुहार लगाएर मैले सोधेँ। काजीबा मुसुक्क हाँसे। कजिनी आमीले भनिन्, तिम्रो काम भएर त बोलाउन पठाउनु भएको होला। बरु आइज, तँ पनि खाना खा। खाना खाएर अनि कुरा गरौँला। काजीबाले आएर सोधे, तेरो घरमा काम छ कि छैन? मैले भने, छैन। किन र काजीबा? छैन भने खाना खाएर बैठक कोठामा आइज अनि कुरा गरौँला, काजीबाले भने। मैले हुन्छको भावमा टाउको हल्लाएँ। गुमाने, म र कजिनीसँगै खाना खान बस्यौँ। खाना खाँदै मैले भने, सुन्चा खोइ त? खाना खान आउँदिन कजिनी आमा? चुप लागेर खान, किन कराएको? कजिनी आमाले मेरो मुखमा हेर्दै भन्नुभयो। उसले जे भने पनि यो घरमा कजिनी जति माया गर्ने कोही थिएनन्। कजिनीले मलाई फेरि हप्काउँथिन् र माया पनि त्यत्तिकै गर्थिन्। खाना खाएर हामी उठ्यौँ। हामीले खाना खाइसकेपछि मात्र सुन्चा आयो। मैले सोचेँ, यहाँ खाना खाँदा पनि दर्जा, काम, मान, इज्जत, हैसियत लगायत अन्य सामाजिक स्पष्टीकरणद्वारा खाना खाइँदो रहेछ। खाना खाएर कजिनी, गुमाने र म बैठक कोठातिर लाग्यौँ। बैठक कोठामा जाँदा काजीबा टिभी हेर्दै थिए। हामी पुगेपछि खाली सोफातिर देखाएर काजीबाले भने, यता बस यता। हामी गएर खाली सोफामा बस्यौँ। एकछिन टेलिभिजन पनि हेऱ्यौँ। सहरबाट दसैँ मनाउन गाउँ आउँदा मानिसहरू धेरै जोखिम वहन गरेर आउनु परेको र बसको टिकटभन्दा मानिस धेरै भएको कुराहरू टेलिभिजनमा व्यङ्ग्यत रूपमा प्रस्तुत गरिएका सामग्री प्रसारण भइरहेको थियो। एकछिन हेरेपछि मेरो मुखबाट निस्क्यो, काजीबा अब त दसैँ पनि आयो है, अब हाम्रो गाउँ पनि भरिने भयो साथीभाइहरूले। यति भन्ने बित्तिकै काजीबाले रिमोट टेलिभिजन अफ गरेर हाँसे। तँलाई के जस्तो लाग्छ? मैले त्यही दसैँ त आयो र त बोलाएको नि सरसल्लाह गर्न। कस्तो सल्लाह? मैले त केही बुझिनँ काजीबा। मैले भने, त किन हतारिएको? तेरो घरमा आज काम छैन क्यार? आज बेलुका घर जानु। अब दसैँ पनि आइसक्यो, सहरबाट मान्छेहरू पनि फाटाफुट्टा आउन थालेका छन्। आजसम्म केही पनि गरेको छैन। साँच्चै भोलि त घटस्थापना हो क्यारे। त्यसले हामीलाई के कस्ता सामानहरू चाहिन्छ लिस्ट बनाउँछौँ, सबै तैँले ल्याउनु। बस पनि कतै जाँदैछ यो दसैँभरि, त्यसैमा ल्याउनु। अनि घरमा तँलाई पनि के के चाहिन्छ त्यही बसमा ल्याउनु। बरु सामान पनि घरसम्म नै ल्याउनु, अनि घर सजाउने सामान पनि ल्याउनु। अरू के के चाहिन्छ सबैको लिस्ट काजीबाले दिनुहुन्छ। कजिनी आमाले सम्पूर्ण रहस्य खोल्दै भने, के के न भन्न बोलाएका रहेछन् भनेको त कुरो यति पो रहेछ भन्ने लाग्यो। भइहाल्छ नि, अरू पनि के छ भने भन्नुहोस्।
मैले सरल भाषामा भने, भोलि बिहान आउँछु, घटस्थापना हो क्यारे, पूजाआजा पनि छ, कजिनी आमाले भनिन्। कजिनी आमाको कुराले गुमाने मुसु मुसु हाँस्यो। काजीबा चुपचाप कुरा सुनिरहे। केशर भाइको अब त बासै यता होला जस्तो छ, गुमानेले प्याच्च बोल्यो। यसलाई यतै राख्यो भने त यसका बुवाले हामीलाई मार्लान् नि फेरि। अरू भनेको त त्यस्तै हो, कुरा बुझिस् कि बुझिनस्? काजीबाले मेरो अनुहारतिर हेरेर भने। बुझेँ काजीबा, सबै बुझेँ, मैले भने। गफ र छलफल गर्दा गर्दै साँझ पर्यो। काजीबा अब त लाग्नु पर्यो, साँझ पनि पर्न लाग्यो, मैले भने। जाने र जा, भोलि छिट्टो आइज नि बिहानै, कजिनी आमाले भनिन्। हुन्छ कजिनी आमा, म बिहान छिट्टै आउँछु, अब म लाग्छु भन्दै काजीबा र कजिनी आमालाई हात जोडेर म बैठक कोठाबाट बाहिर निस्किएँ। सुन्चा बाहिर बसिरहेको रहेछ। देख्ने बित्तिकै सोध्यो, केशर के कुराको लागि बोलाएका रहेछन् काजीबाले? रुपिकाको पहिलो भाग 15 पेजसम्म वाचन गरेका छौँ। दोस्रो भाग 15 पेज पछि हामी निरन्तर यसलाई वाचन गर्नेछौँ।